नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा डाक्टर महेन्द्र बहादुर मल्लबारे एक सामग्री, मोरङ जिल्लाका शारीरिक अपाङ्ग राजेन्द्र कुमार यादवको आफ्नै आवाज र साताका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा श्रोता सहभागिता पनि रहने नै छ। अपाङ्गता भएका व्यक्तिहरू अशक्त हुन् र कठैबराका पात्र हुन् भन्ने भ्रम पालेर बस्नेहरूका लागि उदाहरण बन्नुभएको छ डाक्टर महेन्द्र बहादुर मल्ल। उहाँले उचित अवसर पाएमा अपाङ्गता बाधक बन्दैन भनेर साबित गरिदिनु भएको छ। उहाँलाई देख्ने जोसुकैले पनि अपाङ्गता भएका व्यक्तिहरूले प्रोत्साहन, अवसर र क्षमताको विकास गर्न सुहाउँदो वातावरण पाएमा आत्मनिर्भर भई सम्मानजनक जीवन बिताउन सक्छ भनेर भन्न करै लाग्छ। डाक्टर मल्ल बहु अपाङ्गताबाट पीडित हुनुहुन्छ। उहाँको हात राम्रोसँग चल्दैन, साथै उहाँ स्पष्टसँग बोल्न पनि सक्नुहुन्न। आउनुहोस् अब डाक्टर महेन्द्र बहादुर मल्लबारे हाम्रा साथी भूमिकला पौडेलले तयार पार्नुभएको यो सामग्री जगदीश प्रसाद अधिकारीबाट।
डाक्टर महेन्द्र बहादुर मल्ल सुदूरपश्चिमको विकट जिल्ला बझाङ कुनाचिरमा आजभन्दा 48 वर्ष अगाडि पिता दिलीप बहादुर मल्ल र माता कृष्णदेवी मल्लका साइला सन्तानको रूपमा जन्मनु भएको हो। डाक्टर मल्ल शारीरिक अपाङ्ग हुनुहुन्छ। उहाँको शरीर सन्तुलन हुँदैन र स्पष्ट रूपमा बोल्न पनि सक्नुहुन्न। धनगढी जिल्लामा फैलिएको इन्सेफलाइटिस रोगको नियन्त्रणका लागि जाने क्रममा उहाँ आफै इन्सेफलाइटिस रोगबाट ग्रसित हुनुभयो। त्यसपछि उहाँको बोली बन्द भएको थियो, तर पछि धेरै प्रयास गर्दै गएपछि बिस्तारै उहाँ बोल्न थाल्नुभयो। उहाँ अहिले व्हिलचेयरको मद्दतबाट हिँडुल गर्नुहुन्छ। डाक्टर मल्ल अहिले भक्तपुर अस्पतालमा वरिष्ठ बालरोग विशेषज्ञ तथा परामर्शदाताको रूपमा कार्यरत हुनुहुन्छ। उच्च मनोबल र प्रबल इच्छा शक्तिका धनी डाक्टर मल्ल अपाङ्गता भएका व्यक्तिहरूले हिम्मत नहारी अगाडि बढ्नुपर्छ भन्ने कुरा बताउनुहुन्छ।
अपाङ्ग पनि सपाङ्ग जस्तै मौका दिए गर्न सक्छ। यो कुरा उनीहरूलाई बुझ्नु पर्यो मुख्य कुरा। अर्को शिक्षाबाट हामीलाई वञ्चित गर्नु भएन। मेन कुरा शिक्षा हो। हामी अपाङ्ग शिक्षित, सपाङ्ग पनि शिक्षित हुन् र दुईटै मौका पाए हामी अपाङ्ग पनि कम छैनौँ। दाजु हेर्नु, फर इक्जाम्पल तपाईँ अपाङ्ग हो, म पनि अपाङ्ग। तपाईँ एमए गर्नुभएछ, म सपोज मैले पनि एमए गरेँ, तर एमए गर्ने त अवसर पाउनु पर्यो। एमए गर्दैमा तपाईँ र मेरो दिमाग एउटै छ भने कुनै ग्यारेन्टी छैन नि, फरक फरक हुन्छ नि। त्यसरी सपाङ्ग र अपाङ्गलाई हे पनि शिक्षाको अभावमा त्यसरी म गभर्मेन्टलाई भन्छु कि हामीलाई शिक्षा उच्च तहसम्म देऊ। म त बेलामा पढेको हुनाले अहिले यो स्थितिमा छु, होइन भने कहाँ पढेँ कहाँ।
डाक्टर मल्लको औपचारिक शिक्षा डोटी जिल्लाबाट सुरु भएको हो। उहाँले प्रारम्भिक शिक्षा डोटीबाट हासिल गर्नुभए पनि एसएलसी भने पद्मोदय स्कुल काठमाडौँबाट उत्तीर्ण गर्नुभएको हो। त्यसपछि अमृत साइन्स क्याम्पस काठमाडौँबाट विज्ञान विषयमा प्रमाणपत्र तह र कोलम्बो प्लानको सहयोगमा दक्षिण भारत स्थित मैसुर मेडिकल कलेजबाट एमबीबीएस गर्नुभएको छ। साथै शिक्षण अस्पतालबाट बाल स्वास्थ्यमा डिप्लोमा कोर्स डीसीएस समेत पूरा गर्नुभएको छ। तर दुःखको कुरा के छ भने भक्तपुर अस्पतालमा जागिरको सिलसिलामा जाँदा उहाँलाई अपाङ्गता भएको व्यक्ति भनेर सुरुमा हाजिर गर्न पनि दिएन। त्यति मात्रै होइन, उहाँलाई बिरामी जाँच्न र आफूले पाउनुपर्ने निवासको सुविधा पनि उपलब्ध गराइएन। तर उहाँले हिम्मत नहारी आफ्नो अधिकारको लागि लड्नुभयो। त्यसैले डाक्टर मल्ल अपाङ्गता भएको व्यक्तिलाई केवल शिक्षा र अवसरको खाँचो छ भन्ने कुरामा जोड दिनुहुन्छ।
म अपाङ्ग साथीहरूलाई कहिले पनि हेला, आफूलाई अरूले हेला गरेको छ भनेर मनमा नलिन आग्रह गर्दछु। अर्को कुरा, हामी अपाङ्ग भयो भनेर हिम्मत हार्नु हुँदैन। हिम्मत हाम्रो हामीले हिम्मत राख्नुपर्छ र अगाडि बढ्ने लक्ष्य दिनुपर्छ। लक्ष्य भने त्यो कुरा त नि हो, त्यो चाहिँ के दिनु चुनावमा के भनेको थियो नि हिजो ज्यू, त्यो त दिनुपर्छ। चन्द्रमा छुने अपाङ्ग साथीहरूले पनि हामी के गर्न सक्छौँ भनेर काममा आफ्नो दक्ष अनुसार लाग्नुपर्ने आग्रह गर्दछु म।
डाक्टर मल्लले सरुवा रोग अस्पताल टेकु र कोशी अञ्चल अस्पताल विराटनगरबाट पनि उपचारको सेवा अनुभव प्राप्त गरिसक्नु भएको छ। साथै मस्तिष्क पक्षघात भएका व्यक्तिहरूलाई संरक्षण दिइराखेको सहारा गृह गोदावरीमा गएर स्वास्थ्य परीक्षण तथा उपचार गर्नुहुन्छ। शारीरिक दुर्बलता बावजुद पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि केही गरौँ भन्ने भावना राख्ने डाक्टर मल्लको साहसको कदर गर्नै पर्छ। व्हिलचेयरको सहारा लिनु, त्यसमा पनि आफै गुडाउन नसक्ने व्यक्ति आफ्नो हात थरथर कमाउँदै कसरी कलम समातेर बिरामीहरूको स्वास्थ्य परीक्षण गरी औषधि सिफारिस गर्नुहुन्छ, एकपल्ट कल्पना गरौँ त। त्यति मात्र नभई इमर्जेन्सी कक्षामा ल्याइएका बिरामीहरूको उपचारमा समेत संलग्न रहनुहुन्छ। डाक्टर मल्लको पारिवारिक कुरा गर्नुपर्दा उहाँ श्रीमती र एक छोरीका साथ भक्तपुर अस्पतालको निवासमा बस्नुहुन्छ। उहाँकी श्रीमती साङ्ग हुनुहुन्छ। डाक्टर मल्ल यसरी अगाडि बढ्नको लागि उहाँकी पत्नीको महत्त्वपूर्ण योगदान रहेको कुरा बताउनुहुन्छ। उहाँको हरेक दैनिक क्रियाकलापमा उहाँकी श्रीमतीले सहयोग गर्नुहुन्छ। डाक्टर मल्ल अहिले अपाङ्गता सम्बन्धी रोगहरूको बारेमा सर्वसाधारणलाई समेत जानकारी होस् भनेर स्वास्थ्य सम्बन्धी पुस्तक प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ। साथै गरिब अपाङ्गहरूको उपचारार्थ अपाङ्ग उपचार कोष खडा गर्ने सोचमा हुनुहुन्छ। उहाँ विभिन्न समयमा सम्मानित पनि हुनुभएको छ। हामी यही कामना गरौँ कि स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका अपाङ्ग चिकित्सक डाक्टर महेन्द्र बहादुर मल्लको अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्ने सोच चाँडै नै पूरा होस्।
कार्यक्रमको दोस्रो भागमा अपाङ्गता भएका बालबालिकाहरूलाई समुदायमा आधारित पुनर्स्थापन केन्द्र विराटनगर मार्फत सेवा पुर्याउँदै आउनुभएका शारीरिक अपाङ्ग राजेन्द्र कुमार यादवको आफ्नै विचार सुनाउँदैछौँ। राजेन्द्र कुमार यादव विराटनगर स्थित अपाङ्गता सम्बन्धी काम गर्ने संस्था पूर्व क्षितिजका अध्यक्ष पनि हुनुहुन्छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
मेरो नाम राजेन्द्र कुमार यादव हो। मेरो ठेगाना चाहिँ मोरङ जिल्ला टकुवा 9 कोशी अञ्चल हो। म सिबिआर विराटनगरमा 1995 इस्वी सम्बन्धदेखि रिहेबिलिटेसन फेसिलिटेटरको रूपमा काम गर्दैछु र 2055 सालदेखि चाहिँ पूर्व क्षितिज अपाङ्ग सङ्घ भन्ने संस्थाको अध्यक्षको रूपमा काम गर्दै आएको छु र अहिले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको क्षेत्रीय कार्य समितिको अध्यक्षको रूपमा मलाई चयन गरिएको छ र अहिले मलाई पहिलेको भन्दा धेरै कार्यभार चाहिँ बढेको छ। म चाहिँ यो राष्ट्रिय अपाङ्ग क्षेत्रमा काम सुरु गरेदेखि चाहिँ वास्तवमा यो अपाङ्ग क्षेत्रमा काम गर्न गाह्रो भयो भने मलाई धेरै नै खुसी लागेको छ, किनभने म पनि एउटा समस्या भएको व्यक्ति छु र मलाई आफ्नो समस्याबारे आफै अवगत भएकोले यस्ता किसिमको व्यक्तिहरूलाई कस्तो किसिमको समस्या हुन्छ र त्यसको समाधान कसरी गर्दाखेरि उनीहरूले उचित किसिमको समाधानमा पुग्न सक्छ भन्ने मलाई चाहिँ त्यो सम्बन्धी विशेष किसिमको ज्ञान भएकोले म सही समस्याको पहिचान गरी त्यसको समाधान गर्नतिर चाहिँ सधैँ तत्पर रहन्छु र गर्दै पनि आएको छु। वास्तवमा के छ भने अपाङ्ग भनेको कुनै पनि एउटा कुरामा उसको शारीरिक वा मानसिक रूपले क्षीणता भएको कारणले गर्दाखेरि कमी कमजोरी हुन सक्छ, तर त्यो एउटा कुरामा मात्रै कमी कमजोरी भएर उसको हरेक कुरामा कमी कमजोरी हुन्छ भन्ने कुरा हामीले सोच्नु हुँदैन। कुनै पनि व्यक्ति एउटा शारीरिक रूपमा असक्षम हुन सक्छ, तर उसले मानसिक रूपमा गर्नुपर्ने कार्यहरू अरू व्यक्तिसँग गर्न सक्छ यदि हामीले उनीहरूलाई सही र उचित अवसर दिने हो भने। त्यसै गरी अब दृष्टिविहीनको रूपमा लिने हो भने उनीहरूले भिजुअल रूपमा गर्नुपर्ने कामहरू अप्ठ्यारो हुन सक्छ, तर हामीले उहाँहरूको सुहाउँदो उचित किसिमको वातावरण दियौँ भने उहाँहरू पनि एउटा नर्मल व्यक्ति, साङ्गे व्यक्ति सरह साङ व्यक्तिले गरेको जति चाहिँ काम गरेर देखाउन सक्छन्। यस्ता थुप्रै उदाहरणहरू छन् र हाम्रो पूर्वाञ्चलमा पनि एउटा ज्वलन्त उदाहरणको रूपमा झमो कुमारीलाई लिन सकिन्छ। उहाँ शारीरिक रूपले निकै नै अशक्त हुनुहुन्छ। उहाँको हात चल्दैन, खाना पनि खुट्टाले खानुहुन्छ। खुट्टाले नै उहाँले विभिन्न थरीका कविता र विभिन्न किसिमका लेखहरू लेखेर अहिले एउटा कवि, ठुलो कविको स्थान पाउनु भएको छ र उहाँले नेपाली साहित्यलाई निकै ठुलो योगदान पुर्याउनु भएको छ। यस्ता विभिन्न हाम्रो समुदायमा विभिन्न किसिमका उदाहरणहरू छ। त्यो उदाहरणबाट हामीले एउटा शिक्षा लिनुपर्छ र यस्ता व्यक्तिहरूलाई पनि हामीले प्रोत्साहन गर्नको लागि त्यस्तो किसिमको वातावरण हामीले अवरोध उत्पन्न गर्नुको सट्टा उनीहरूको सुहाउँदो वातावरणको सिर्जना गरिदिनुपर्छ। शिक्षा बालबालिकाको पहिलो अधिकार हो र यसमा पनि अपाङ्ग बालबालिकाहरूको लागि त झनै यो प्राथमिकताको क्रममा पर्छ र यसलाई चाहिँ शिक्षा पहिलो प्राथमिक, एउटा अङ्ग्रेजीमा भनाइ पनि छ, development is a complex process that required cumulative effort on several front भन्ने। यो के हो भने शिक्षा नै सभ्यताको मूल हो। यदि शिक्षालाई हामीले अगाडि बढाएनौँ भने सधैँ पछि परेको परे हुन्छ र अपाङ्ग भनेको पिछडिएको वर्गमा पर्छ र पिछडिएको वर्गलाई जबसम्म हामी शिक्षित बनाउँदैनौँ तबसम्म अगाडि बढ्दैन।
अब अपाङ्गता सम्बन्धी गतिविधिका साथ भूमिकला पौडेल।
नेत्रहीन संघ जिल्ला शाखा तेह्रथुमको दोस्रो जिल्ला अधिवेशन हालै तेह्रथुममा सम्पन्न भएको छ। दृष्टिविहीनहरू सामाजिक अधिकारका लागि सचेत हौं भन्ने नाराका साथ सम्पन्न सो अधिवेशनको सभापतित्व शाखाका सभापति बीएम खापुङले गर्नुभएको थियो। हाम्रो आवाज सुन्नुहोस् सेभ the children युकेको आयोजनामा अपाङ्ग प्रतिभा कार्यक्रमले एक अन्तर्क्रियात्मक सचेतन कार्यक्रम हालै इलामको दानाबारीमा सम्पन्न गरेको छ। कार्यक्रममा 45 जनाको सहभागिता रहेको कुरा हाम्रा साथी यामराज खवासले बताउनु भएको छ। सामुदायिक अपाङ्गता बचत तथा ऋण सहकारी संस्था लिमिटेड कपिलवस्तुको आयोजनामा एक दिने सहकारी संस्था सम्बन्धी परिचयात्मक गोष्ठी हालै गजेहडामा सम्पन्न भएको छ। बिहानिया बचत तथा स्वावलम्बन समूह र हरियाली बचत तथा स्वावलम्बन समूहका लागि सो कार्यक्रमको आयोजना गरिएको हो। समाजसेवी अपाङ्ग आवाज रेडियो श्रोता क्लब पारी 2 अर्घाखाँचीले क्लबको क्रियाकलाप विस्तार गर्नको लागि कोष खडा गरेको समाचार प्राप्त भएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाको श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, युद्धका कारण अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? शीर्षक पुनः एकपटक, युद्धका कारण अपाङ्गता भएकाहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार वैशाख 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।